वर्ल्ड कप आयो भन्दैमा मेस्सी फ्यान हुँ भन्दैमा क्या पो गरिकन त्यसै मेरो छोरोकन कप धापाया एक्लै एक घर त कस्तो निसाइलो हुँदा त्यही जोइका सानो नुन हालिकन त जानु हो, निसाइलो पनि क्या निसाइलो एक्लै। हुन त अर्जेन्टिनाले हिजो 2 गोल हालिकन जितिया है। हुन त कति कतिखेर त मेरो छोरै ठिक थियो, अर्जेन्टिना मेस्सी क्या दिने हामीकन। छोरो चाहिँ नि अब खोज्न जानु पर्ला भोलि, भएन यसरी।
सुन न प्यारी, तिमी मलाई यस्तो मन पर्द, तिम्रो बा छ नि त्यो काजी, तिमीले देख्यापछि त मेरो मन सुरुक्क हुँदछ।
तिमी त्यस्ता कुरा नगर क्या, मुइले मन पराए त भइगयो, मेरा बाले नपराए क्या त।
प्यारी, खाना खाइल्यौ को को हो अहिले?
तिमी पनि छिट्टै हौ रे, न्यात्ती भएपछि आँखा देख्दैनौ, हल्का गुलिया कुरा गर न।
चिनी, खाँड, मह, बिस्कुट।
यी पनि छिट्टै छन्, तिता कुरा गर।
ढेसु, चिराइतो, तित्या करौली।
यो मान्छे त्यसै पुलिस मुनिको हो। छि, कस्तो लाज मान्दा रह नि पुलिस मान्छे भइकन।
फर्स्ट रेटिङ हो, लाज मानिहाल्नु पर्छ नि अलिअलि।
नालीका भेला मेरो यतै छैन ढेला। ती मुखिया छोरी र ती इङ्ग्लिस छ त। अब मुखिया तिमी छु, पख पख। मुखिया साहब पनि नभनी भएन। ओ मुखिया साहब, ओ मुखिया साहब, ओ मुखिया साहब, ओ मुखिया साहब, ओ मुखिया साहब।
टिकटक त बवाल भएछ।
मुखिया साहब, तिमी यहाँ टिकटक बनाऊ, तिमी छोरी पर झाडीमा टिकटक बनाइरहेछ।
ए जाँडिया, जे पाए तै आउन है, मुखिया छोरीकन जे पाए तै नगर फेरि गाउँमा
छैन भने पनि हिँड्नु न, जाउँ हिँड्न।
ए, के भन्छ है नि?
जाउँ।
कहाँ?
उ त्यो पर हो।
मेरो छोरी त्यस्तै त थिइन है अब। कहाँ, कहाँ त्यो?
ए, बड्डो, अब, अब, अब।
प्यारी, तिमी त मलाई पहिलेदेखि मन पर्दैछौ प्याकु। नभनी मात्रै हो।
त्यस्तो केही होइन, तिमी त भोलि अर्कैचोटि पाए भए त हौ।
के जाला?
के छ, देख्यौ नि, म झडिए भए पनि खै गरेँ कि नै बुढा चाहिँ।
तपाईँकी छोरी मेरी बहिनी, तपाईँको छोरो मेरो दाइ।
यसलाई घर आउनु दे, पख। तँलाई बरु 10 रुपियाँ दिन्छु। यो बुढेसकालमा हुँदाखेरि पनि बुढो भएका पनि काम गर्नु पर्छ नि। अब गोलबिडा पनि लाग्नु लागिगयो, छोरी अब त्यस्तै ताल छ, अब नि बुढो बाबुको छोरी कहाँ पो गरिन्छ अब।
बाबा कहाँ गयो अन्त?
आउनुभयो, गजब छ, आउनुभयो महारानी। चालामाला ठिक छैन है छोरी, आज पनि मैले हेरिरहेको हुँ, चालामाला ठिक छैन।
चालामाला ठिक नै भन्दाखेरि चाहिँ बाबा, अघि बिहानै त गएँ त घुम्न। को त बाबा त्यस्ता कुरा लगाउने, म त अट्ठा रिस उठेको।
कसले बोल्यो अरे? आज म त तेरो र यहाँ गाउँमा नि आएर इन्सपेक्टर तेरो अलि लभ चक्कर परिरहेको अरे। मैले चालामाला ठिक भन्दा है छोरी, त्यस्तो गरिने मुखियाको नाक फाल्ने फेरि।
बढी रिस नउठाऊ है बाबाले।
कुरा लाउने गरे, मैले यी दुई आँखाले देखेँ, कुरा लगाउने कुरा नगर। जा भित्र जा, न त मुन्टो माइतु लाग्छ, एउटा पनि कुरो गर्न लाग्छ।
गरिकन त दाइकन घरबाट निकाल्यो, म पनि कहिले आउटो त भने बस न बस खाऊ लागेको है।
छोरी, अब के होइन, जाऊ भित्र, मैले ढिँडो हिँडो पकाएको भनेर आँटा हालिकन मैले बुनाएको ढाप जाऊ, जाऊ खाएर जाऊ।
सूचना, सूचना, सूचना। गाउँवासीहरू सुन्नुहोस्, त्यो मुखियाकी छोरीको र इन्सपेक्टरको लभ परेको छ भन्ने खासै नबुझ्नु पर्ने, तर मुखबाट चिप्लिहाल्यो। अब के गर्ने, भन्नै पर्यो।
ए, यस्तो पो रहेछ, यस्तो पो कुरा रहेछ। अब मैले पनि हल्ला चलाइदिनु पर्यो गाउँभरि, अरू साथीलाई भन्नु पर्यो। ए साथीहरू, तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
क्या कुरा, क्या कुरा?
त्यो मुखिया छोरीको त पुलिससँग लभ रहेछ त।
ए, त्यस्तो पो रह?
अँ त, त्यस्तो रहेछ। मुखिया छोरी भए पनि त्यस्तो गर्छन् र?
के हो इन्सपेक्टर साहब, मुखिया छोरी मात्रै राम्री छ, हामी राम्री छैनौँ?
तेरका मुखमा त चिल बस्यो, मेरो मुखिया छोरी हात दिल बस्यो, क्या चौडे चोडाउ।
अझ पुलिस भइकन लाजै मान्दैन, अझ परे हेर न, एउटा मुख गर्दो।
हल्ला चल्नु पर्यो मुखिया यी छोरी त म बिहा गरेपछि ज्वाइँ बन्छु। यस।
बाउबाट त घरबाट निकालेर यस्तो गोर्नु बस्नु परिरह। आज त कि अंश मागिन्छ कि बाउ मारिन्छ।
त्यो कालुको यत्रो हिम्मत, मेरो बेइज्जत गर्ने भयो, मेरी छोरीको गाउँभरि सुनाउने भयो। ए कालु!
ओहो मुखिया साहब, नमस्ते नमस्ते। के लिनुहुन्छ, तातो चिसो?
तातो चिसो मेरो ढेलो दाल। तेरो यत्रो हिम्मत भयो मुखियाको लाज गराउने? मेरी छोरी र इन्सपेक्टरले लपरिया तेरो मात्र थाहा थियो, सब गाउँलाई किन सुनाइदियो तँ नि अब। तेरो हिँड्छ अब। मुखियाको बेइज्जत गर्ने भयो, यत्रो हिम्मत, त्यहाँ मुखबाट बार्ने त तँलाई अब रोक्ने हिँड।
मुखिया साहब, यस्तो नगर्नु रे, मेरो मुखबाट चिप्ली गयो, म के गरौँ त?
मुखबाट चिप्लियो सिधै तेरो, यस्तो भन्न हाकिने, जिब्रो तान्न हाकिने। मुखिया त तेरो ठुलो ठुलो